लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। 36 वर्षपछि बलियो टोली सिंगापुर विरुद्ध ऐतिहासिक बदला लिएको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको अबको खेल झनै बलियो टोली मलेसियासँग हुँदैछ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी लाइभ कसरी हेर्न सकिन्छ, मलेसिया कतिको बलियो टोली हो लगायतका थुप्रै थुप्रै विषयमा जानकारी गराउनेछौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोमा एक लाइक गर्दै हामीलाई सब्स्क्राइब गरी नजिकैको घन्टी बजाउन पनि नभुल्नुहोला। सिंगापुरसँग मैत्रीपूर्ण खेल जित्दै उच्च मनोबलको साथ नेपाली टोली उतैबाट मलेसिया पुगेर अहिले ट्रेनिङमा व्यस्त रहेको छ। नेपालले यही मार्च 25 तारिख अर्थात् चैत्र 12 यानकि भोलि साँझ बलियो प्रतिद्वन्द्वी मलेसियासँग उसकै मैदानमा खेल्ने तालिका रहेको छ। नेपालले घरेलु टोली सिंगापुर विरुद्ध उसकै घरमा शानदार ऐतिहासिक जित हासिल गरेको थियो। यसले घट्दै गएको नेपाली फुटबलको माहौललाई फेरि तताउन थालेको छ भन्दा फरक नहोला। दर्शकवृन्द, नेपालका लागि जेलेस्पी जङले खेलको 12 मिनेटमा गोल गरेका थिए। मनिष डाँगीले दायाँ विङबाट दिएको पासलाई उनले पहिलो टचमै गोलमा परिणत गरेका थिए। जितपछि जेलेस्पीले टिमको मेहनतले आफूले गोल गर्न सफल भएको भन्दै सबैलाई धन्यवाद दिए। एकदमै खुसी लागिरहेछ, मेरो गोल भन्दा पनि सबै टिमले राम्रो खेले उनले भने। सम्पूर्ण खेलाडी, कोचिङ स्टाफ, यहाँ हेर्न आउनुभएका दर्शक र नेपालमा हेर्ने दर्शकलाई धन्यवाद भन्न चाहन्छु जेलेस्पीले भनेका छन्। यस्तै प्रशिक्षक म्याट रोसले सिंगापुरसँगको खेलबाट टिमको सन्तुलन कस्तो रहेछ, कहाँ कहाँनिर ल्याक देखिएको छ लगायतको कुरा सुधार गर्दै मलेसियासँग एक अङ्क भए पनि खोज्न कोसिस गर्ने बताएका छन्। नव प्रशिक्षकले नेपालमा पहिलो खेलबाटै विजयी सुरुवात गर्दै पुरुष टोलीको प्रशिक्षण सुरु गरेका छन्। उनले यो भन्दा अगाडि कोरिया र चीनको महिला टोलीलाई प्रशिक्षण दिएका थिए। जेलेस्पी जङ कार्कीले नेपालका लागि खेलेको पछिल्लो 4 मध्ये 3 खेलमा गोल लगाउन सफल भएका छन्। दर्शकवृन्द, सिंगापुर विरुद्धको जित नेपालको लागि ठूलो अर्थ लाग्ने खेल पनि हो, किनभने नेपालले सिंगापुरलाई 35 वर्षपछि त्यो पनि उसकै होम ग्राउन्डमा स्तब्ध बनाएको हो। नेपालले पछिल्लो पटक सन् 1989मा विश्वकप छनौटमा सिंगापुर विरुद्ध खेलेको थियो, जसमा नेपाल 7-0ले पराजित भएको थियो। नेपाली टोलीमा हाल रहेका कुनै पनि खेलाडी त्यो बेला जन्मिएका समेत थिएनन्। त्यही छनौटमा नेपाल सिंगापुरसँग 3-0ले पराजित भएको थियो। त्यस्तै सन् 1982को किङ्स कपमा नेपाल सिंगापुरसँग 2-0ले पराजित भएको थियो। हारको इतिहास मात्र पढेका खेलाडीहरूले वर्तमानमा सिंगापुरलाई हराएर नेपालको ऐतिहासिक जितको कथा लेखेका छन्। त्यसमा वर्तमान नयाँ पुस्ता साक्षी बन्न पाएका छन्। नेपालले एसियन कप छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्न लागेको हो। नेपालको समूहमा मलेसियासँगै भियतनाम र लाओस पनि छन्। शीर्ष स्थानमा रहने टोलीले आगामी एसियन कप खेल्न पाउनेछन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयता अनुसार नेपाल 175औं स्थानमा रहेको छ भने मलेसिया 132औं स्थानमा रहेको छ। मलेसिया नेपालभन्दा 43 स्थानमाथि छ। मलेसियाले केही समय अगाडि सिंगापुरसँग 0-0 को ड्र बराबरी खेलेको थियो भने नेपालले पछिल्लो दुई खेलमा अफगानिस्तान विरुद्ध 2-0 र सिंगापुर विरुद्ध 1-0 को नतिजा निकाल्दै दुई खेलमै निकै राम्रो प्रदर्शन गरिरहेको छ। मलेसिया विरुद्ध नेपालको खेल मार्च 25 अर्थात् चैत्र 12 गते यानकि भोलि साँझ नेपाली समयअनुसार 7:45 बजे मलेसियाको सुल्तान इब्राहिम स्टेडियम जोहर मलेसियामा हुनेछ। मलेसिया नेपालीहरूको प्रमुख श्रम गन्तव्य रहेको हुँदा धेरै खेलप्रेमीहरू हौसलाको लागि उपस्थित हुनेछन्। लाइभमा जोडिनुभएका धेरै साथीहरूले सोधिरहनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यो खेल टेलिभिजनमा एक्सन स्पोर्ट्स HD मार्फत हेर्न सक्नुहुन्छ भने युट्युबमा ADR sports channel मार्फत सहजै हेर्न सकिनेछ। खेल हेर्न हामीलाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। खेल सुरु भएपछि हामी लाइभ लिङ्क तपाईहरूलाई उपलब्ध गराउनेछौँ। हाम्रा गोर्खाली हिरोहरूलाई भोलिको खेलका लागि शुभेच्छाका शब्दहरू कमेन्ट बक्समा लेख्दै तपाईलाई मनपर्ने खेलाडीको नाम मेन्सन गर्न पनि नभुल्नुहोला। मलेसिया विरुद्धको खेलमा कुन कुन खेलाडीलाई मौका दिनुपर्छ जस्तो लाग्छ? आगामी दिनमा नेपाली राष्ट्रिय टोली बाहिर रहेका खेलाडीहरू समीर तामाङ, निराजन धामी, एरोन थापा मगर छोटे लगायत कुन कुन खेलाडीलाई राष्ट्रिय टिममा ल्याउनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। नेपालमै हुनुपर्ने यो खेल एएफसीले दशरथ रङ्गशालालाई मान्यता नदिएपछि मलेसियामै हुन लागेको हो। यहाँ।
यहाँनिर एन्फा र राखेपले ठूलो लापरवाही गरेको देखिन्छ। तपाई राजनीतिमा रुमलिएको एन्फा र राखेपलाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा सुझाव राख्न पनि नभुल्नुहोला। हामीसँग लाइभमा जोडिनुभएका दर्शकवृन्द, म यहाँनिर के कुरा जानकारी गराउन चाहन्छु भने नेपाली स्टार खेलाडी अन्जन विष्टलाई नयाँ इतिहास लेखाउने मौका पनि छ। अन्जनले अहिलेसम्म नेपालका लागि कुल 13 गोल गरिसकेका छन्। यदि उनले मलेसिया विरुद्ध गोल गरे भने नेपालको लागि उनको नयाँ कीर्तिमान पनि हुनेछ। नेपालका लागि 13 गोल गर्नेमा अन्जन विष्टसँगै पूर्व खेलाडीहरू हरि खड्का र निराजन रायमाझीले पनि समान 13-13 गोल गरिसकेका छन्। अन्जन विष्टको लागि हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। नेपालका लागि अन्य सर्वाधिक गोलकर्तामा जुमनु राई 11 गोल, अनिल गुरुङ 10 गोल, भरत खवास 10 गोल र विमल घरती मगरले 9 गोल गरिसकेका छन्। लाइभमा जोडिनुभएका धेरै साथीहरूले सोधिरहनु भएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, यो खेल टेलिभिजनमा एक्सन स्पोर्ट्स HD मार्फत हेर्न सकिनेछ भने युट्युबमा ADR sports channel मार्फत हेर्न सकिनेछ। खेल हेर्न हामीलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। खेल सुरु भएपछि हामी लाइभ लिङ्क तपाईहरूलाई उपलब्ध गराउनेछौँ। हाम्रो भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउँदै तपाई मलेसियामा हुनुहुन्छ भने समय मिल्छ भने हाम्रा गोर्खाली हिरोहरूलाई हौसला दिन पनि पुग्नुहोला। मलेसिया विरुद्ध नेपालको खेल मार्च 25 यानकि भोलि साँझ नेपाली समय अनुसार 7:45 बजे सुल्तान इब्राहिम स्टेडियम जोहर मलेसियामा हुनेछ। नेपाली टोलीमा गोलकिपरमा कप्तान किरण कुमार चेम्जोङ, दीप कार्की र अन्जल श्रेष्ठ, डिफेन्सतर्फ अनन्त तामाङ, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ, मिडफिल्डरतर्फ रोहित चन्द, लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डाँगी, कृतिश रत्न छुन्जु र आयुष घलान तथा स्ट्राइकरतर्फ जेलेस्पी जङ कार्की, अन्जन विष्ट, सुभाष बम ठकुरी र रेजिन सुब्बा रहेका छन्।